जानुभयो भने उनीहरूको यस्तो अवस्थासम्म पनि पुग्यो। उताबाट आएको मान्छेहरू पनि त्यो सम्पूर्ण बाटोको यात्रामा मिश्रबाट निस्किँदाखेरिको बाटोको सम्पूर्ण यात्राहरू कतिवटा कुराहरू उनीहरूले भन्ने मान्छेहरू बितिगएपछि एउटा यस्तो पुस्ता खडा भएको छ जसले परमेश्वरलाई चिन्दैन थियो। 2 अध्यायमै लेखेको छ त्यो कुरा है, 2:11 हुनुपर्छ। अनि त्यस्तो अवस्थामा उनीहरू पुगिसकेका थिए। अनि त्यति बेला चाहिँ उनीहरूलाई त्यहाँबाट छुटकारा गर्नुको लागि परमेश्वरले उनीहरूले साह्रो परमेश्वरलाई दुःख पुऱ्याएको, परमेश्वरबाट उनीहरू टाढो भएको कारणले गर्दा उनीहरूलाई के गरिरहेका थिए भन्दा उनीहरूलाई चाहिँ कसैको हातमा सुम्पिदिनु, फेरि उनीहरूले परमेश्वरमा पुकारा गर्थे, परमेश्वरले फेरि एकजना नयाँ न्यायकर्ता खडा गर्नुहुन्थ्यो, यसरी नै ल्याउनुहुन्थ्यो। तर हामीले केही पनि हेऱ्यौँ भने परमेश्वरको योजना चाहिँ के थियो भन्दाखेरि चाहिँ दाउदको वंशबाट राजा खडा गर्ने थियो र इजरायलको सबैभन्दा पहिलो राजा चाहिँ जो प्रतिज्ञा गरेको राजा चाहिँ को आयो त भन्दाखेरि यहूदाको कुलको राजा चाहिँ याकुब भयो। यस कारणले गर्दाखेरि मानिसले बनाएको राजा चाहिँ सावल हो, उनीहरूले चाहिँ बाहिरी रूप हेऱ्यो। त्यस कारणले गर्दाखेरि मानिसले चाहिँ बाहिरी रूप परमेश्वर, त्यस कारणले दाउद चाहिँ मेरो हृदय अनुसारको व्यक्ति हो भनेर चाहिँ न्यू टेस्टामेन्ट प्रेरितमा पनि त्यो कुरा चाहिँ कोट गरियो, रेकर्ड गरियो। र यस कारणले गर्दा दाउदले धेरैवटा कुराहरू हामीले उसको जीवनमा उसको एउटा फिगरलाई स्टडी गर्दै जाँदाखेरि हामीले कति कुराहरू पाउँछौँ भने दाउदको एउटा क्यारेक्टराइजलाई हामीले अध्ययन गर्दाखेरि जब जब परमेश्वरलाई सोध्थ्यो उसले, कुनै पनि लडाइँ गर्दा केही काम गर्दा परमेश्वरलाई सोध्थ्यो, उसले त्यहाँबाट जित पाउँथ्यो। जब जब उसले नसोधी सुइँ जान्थ्यो त्यति बेला हार खान्थ्यो। तर बाइबलले नै स्पष्ट गरेको छ कि बेतसेवाको घटनाभन्दा अरू कुरा उसले सम्झिनु भएन उसको विषयमा। र यहाँ चाहिँ परमेश्वरको अनुग्रह भनौँ अथवा परमेश्वरको चुनावको व्यक्ति भनौँ र इजरायलको पहिलो राजा चाहिँ दाउद हो। मानवीय दृष्टिकोणबाट इजरायलको सबैभन्दा पहिलो राजा चाहिँ सावल हो, तर त्यो मान्छेले चुनेर राखेको राजा हो। तर परमेश्वरको हृदयमा चाहिँ को थियो भन्दाखेरि दाउद थियो। दाउदलाई परमेश्वरले चुन्नुभएको। यस कारणले गर्दाखेरि परमेश्वर स्वयंले चाहिँ उसलाई त्यहाँनिर अभिषेक गर्नुभयो, त्यहाँनिर नियुक्त गर्नुभयो, राज उसमा राख्नुभयो, होइन? यस कुराहरू छँदैछन्। र हो त्यो भएकोले गर्दाखेरि उसले के भन्छ, दाउदले गल्ती त उस्तै गरेको, सावलले पनि उस्तै गरेको, एउटा चाहिँ कसरी यस्तो भयो भन्ने प्रश्नलाई जानुभन्दा पनि परमेश्वरले जो दाउदको वंशबाटको राजाको कुरा गरेको छ त्यो चाहिँ पहिलो राजा चाहिँ दाउद हो। र दाउदद्वारा, दाउदको छोराद्वारा चाहिँ फेरि परमेश्वर जो चाहिँ वासस्थान परमेश्वरले चाहिँ हामीले प्रस्थान 25 अध्यायमा त्यसको एउटा डाइमेन्सन देख्छौँ। डाइमेन्सन 25 अध्यायमा ट्याबरनेकल्सको डाइमेन्सनदेखि 38 देखि 40 पदमा हामीले त्यस चाहिँ सम्पूर्ण रीतिले चाहिँ परमेश्वरको महिमा ओर्लिआएको कुरालाई हामी त्यहाँ देख्छौँ। जति बेला त्यो कुराहरू हामीले देख्दै जान्छौँ, हेर्दै जान्छौँ, त्यति बेला के छ भन्दा उनीहरू जति बेला चाहिँ उनीहरूले प्रतिज्ञा गरेको ठाउँमा आइपुगेका थिए, प्रतिज्ञाको भूमिमा आइपुगेका थिए, त्यस पछाडि दाउदले तपाईँले पहिलो सामुएल दोस्रो सामुएल त्यो एउटा घर बनाउने इच्छा गर्यो उसले पनि, त्यो परमेश्वरको घर, ऊ चाहिँ देवदारको घरमा बस्थ्यो, तर परमेश्वरको सन्दुक भन्ने चाहिँ तलतिर एउटा पालमा थियो, उसको हृदयमा भयो। तर दाउद चाहिँ उसको हात खुनी थियो, ऊ चाहिँ लडाइँ र झगडामा उसको समय बितेका थिए। तर परमेश्वरले चाहिँ राजा सोलोमनलाई, किङ सोलोमनलाई छान्नुभयो अनि एउटा शान्तिको राज्य स्थापित भयो। त्यति बेला उसको समयमा चाहिँ यति धेरै शान्ति भयो, यति धेरै शान्ति भयो। तपाईँले त्यहाँनिर एउटा शान्तिको घटनालाई हेर्ने भने यति साह्रो चाहिँ त्यहाँनिर चाहिँ पक्षपात हुँदैन थियो, एकदमै ठिक ठिक न्याय हुन्थ्यो। त्यो दुईजना वेश्या स्त्रीहरूको विषयमा नानीलाई के गरिएको थियो भन्ने विषयमा तपाईँले त्यहाँनिर पढ्नु भएको छ। त्यो हामीले एक्सटर्नल बुकहरूमा पनि, सेकुलर बुकहरूमा पनि सानो क्लासमा पढेको छौँ है। त्यो घटना त्यहाँबाट निकालिएको हो। र त्यो मन्दिर बनाउने कामको जिम्मेवारी चाहिँ राजा सोलोमनमा आयो। र जुन तरिकाले हामीहरूले हेर्दै आयौँ, यो चाहिँ परमेश्वरले उहाँ थियो दाउदको वंशको पहिलो राजा जो चाहिँ 1010 बिसीमा परमेश्वरले स्थापित गर्नुभयो उहाँको सिंहासनलाई। अनि त्यस पछाडि चाहिँ जो चाहिँ खोसिएको सन्दुक थियो, पलिस्तीहरूले चाहिँ अगाडि राजा साउलको समयमा पलिस्तीहरूले खोसेका थिए, त्यो कुरा सबैभन्दा पहिलोचोटि ल्यायो भने चाहिँ परमेश्वरको हृदयपट्टि, हृदय भन्ने कुरा दाउदमा थियो तर साउलमा थिएन। मैले यहाँ किन त्यो कुरा जोडिरहेको छु भने रहेको विगतको त्यति धेरै वर्ष इजरायलको केन्द्र चाहिँ को थियो भन्दा बाचाको सन्दुक अथवा चाहिँ करारको सन्दुक थियो। करारको सन्दुक कहाँ थियो? पलिस्तीहरूको हातमा थियो, पलिस्तीहरूको सहरमा थियो। भनेपछि इजरायलको केन्द्र जो परमेश्वर जहाँ बास गर्नुहुन्थ्यो त्यो नै पलिस्तीहरूको सहरमा थियो। परमेश्वर रहित भएर उनीहरू चाहिँ रुल गरिरहेको थियो सावलले है, त्यस्तो अवस्थामा थियो। अनि तर दाउद जब जति बेला राजा भए सबैभन्दा पहिलो काम नै उसले चाहिँ बाचाको सन्दुकको खोजी गरेको हामी पाउँछौँ। यस कारणले गर्दाखेरि परमेश्वरले ऊ चाहिँ एउटा गोठालोबाट गोठालो बनाएर त्यहाँनिर कसरी लडाइँ गर्नुपर्छ यी हरेक कुराहरू सिकाएर तयार गरिरहनु भएको थियो।
हामीले सार्वभौमिकताको विषयमा हेरिरहेका छौँ। परमेश्वरको सभरन नलेज, फर नलेजमा अथवा चाहिँ परमेश्वरको जुन एउटा अघि बढाएको प्लानमा दाउदलाई चाहिँ के भन्छ आफ्नो ठाउँबाट चाहिँ तयार गर्दै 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 ल्याउनु भएको थियो। त्यस पछाडि चाहिँ एक दिन लडाइँको भूमिमा गएपछि पलिस्तीलाई लडाइँ पठायो है, पलिस्तीको शिर काटिदियो। अनि त्यहाँ त्यो घटना हामी सबैलाई थाहा छ है। त्यस कारणले गर्दाखेरि यहाँनिर गल्ती दुईटाले, राजा सावलले पनि उस्तै गरेका थिए अनि अर्कोले पनि उस्तै गरेका थिए भन्दा पनि राजा सावलले परमेश्वरसँगको विद्रोह गरेका थिए, तर दाउदले चाहिँ विद्रोह भन्दा पनि ऊ व्यभिचारको एउटा केसमा परेको थियो उरियाको पत्नीसँग। त्योभन्दा अरू कुरा रेकर्ड गर्दैन बाइबलले नै त्यो कुरालाई स्पष्ट गर्छ है त। मनोज सर, मैले कति तपाईँको प्रश्नको उत्तर दिन सकेँ थाहा छैन, अरूले एड गर्न सक्नुहुन्छ है त।
हजुर सर, मेरो त्यो एउटा
यहाँ यस्तो पनि छ एउटा,
हजुर है, हजुर त्यो अब कुराहरू एउटा प्रश्न मात्रै राखेँ मैले।
यसलाई परमेश्वरको वचन चाहिँ
जस्तो अब त्यो यस्तो किन भयो भन्नेमा त अब त्यो हामी बाइबल विपरीत त जान त भएन म, तर एउटा किनै होला भन्ने, तर तपाईँले स्पष्ट तरिकाले त्यो जुन परमेश्वरले चुन्नु भएको कुराहरू चाहिँ देखाउनु भयो। हुन्छ सर, त्यो त सर बोल्दा हुन्थ्यो।
ए हजुर हजुर, मैले चाहिँ के भनिरहेको भने परमेश्वरको वचन जे छ नि त्यो कुरा पुरा हुनको निम्ति पनि हो। परमेश्वरले त्यसरी दाउदको योग्यता भन्दा पनि परमेश्वरले चाहिँ अगाडि नै त्यो भविष्यवाणी गर्नुभयो। अनि त्यो भविष्यवाणी चाहिँ उहाँले कसरी उत्पत्तिमै उहाँले 49 अध्यायमा च्याप्टर 49 को 10मा हामी देख्छौँ। 49 उत्पत्ति 49 अध्यायको 10 पदमा हेऱ्यो भने हामी त्यहाँ देख्छौँ राजदण्ड चाहिँ यहुदाबाट हट्ने छैन भनेर लेखिएको छ यहाँनिर है। अनि यो परमेश्वरले अगाडि नै प्रतिज्ञा गर्नुभएको थियो, राजा कोही हुनुपर्छ भनेदेखि चाहिँ परमेश्वरको हृदयको चाहना अनुसार चाहिँ यहुदाबाट आएको हुनुपर्छ भन्ने हामी देख्छौँ। र त्यसरी दाउद एउटा यहुदाको कुलबाट उनी आए। अनि त्यसले चाहिँ पछाडिको समयमा गएर है धेरै हजार वर्ष पछाडि चाहिँ त्यसले चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं आफै पनि यहुदाको कुलबाट उहाँ आउनुहुन्छ अनि उहाँ पनि एउटा राजा नै हुनुहुन्छ भन्ने कुरा पनि त्यहाँबाट हामी बुझ्न सक्छौँ। र एउटा कुरा चाहिँ परमेश्वरको वचन जे छ त्यो सत्य छ, त्यो वचन कहिले पनि भङ्ग हुँदैन, त्यो वचन कहिले पनि टलेर जाँदैन। उहाँले जस्तो भन्नुभएको छ त्यो अनुसार पनि यहुदाको कुलबाट आएको हामी बुझ्छौँ। एउटा रोयल, एउटा राजकीयता भन्ने कुरा चाहिँ यहुदाको कुललाई दिएको देखिन्छ। जसरी एउटा पुजारीगिरी भन्ने कुरा लेवीको कुललाई दिएको थियो। अनि त्यो कारणले गर्दाखेरि अनि अर्को कुरा चाहिँ हामी के पनि देख्छौँ भने त्यो चाहिँ परमेश्वरको एउटा सार्वभौमिक हो। अब हुन त दाउदले पनि कति गल्ती गरेका थिए, साउलले पनि गल्ती गरे, तर पनि परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ दाउदको कति गल्तीहरूलाई उहाँले चाहिँ यस्तो उहाँले क्षमा गर्नुभयो जस्तो गरेर, अथवा उहाँले ओभरराइड गर्नुभयो, त्यसलाई चाहिँ गल्ती नगरेको जस्तो उहाँले भनौँ न उहाँले त्यस्तो पनि उहाँले देख्नुभयो। उहाँ दाउदको गल्तीको कारणले गर्दाखेरि परमेश्वरले दाउदलाई राज्यबाट उहाँले हटाउनु भएको हामी पाउँदैनौँ। तर परमेश्वरले एउटा ओभरराइड गरेर उहाँको आफ्नो अनुग्रहमा, उहाँको आफ्नो एउटा दयामा है, किनभने रोमीको पत्रीमा के हामी पाउँछौँ भने 11 अध्यायमा चाहिँ परमेश्वरले जसलाई दया देखाउनु चाहनुहुन्छ उहाँले त्यसलाई दया देखाउनुहुन्छ भनेर लेखिएको छ। त्यो चाहिँ परमेश्वरको आफ्नो हक हो, उहाँको अधिकार हो। किन चाहिँ मलाई यस्तो र उसलाई किन त्यस्तो भन्न कसैले पनि सक्दैन है। त्यस्तो प्रश्न उठाउने एउटा मान्छे चाहिँ पत्रुस थियो। मलाई चाहिँ किन त्यस्तो, मलाई यस्तो हो भने त्यसलाई चाहिँ कस्तो हुन्छ प्रभु भनेर पत्रुसले यूहन्ना 21 अध्यायमा त्यो कुरा सोधेको हामी पाउँछौँ है। अनि प्रभुले भन्नुहुन्छ तिमी उसको विषयमा फिक्री नगर्नु, तिमी चाहिँ मेरो पछि लाग है भनेर उहाँले भन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि परमेश्वरको जो एउटा सार्वभौमिकता छ, उहाँको जुन एउटा विचार छ है, हामी त्यो देख्छौँ दाउदको जीवनमा। त्यस्तै भए पनि तब त्यसलाई हामी बुझ्न सक्छौँ। त्यसबाट हामीले दुईवटा कुरा देख्यौँ। एउटा कुरा चाहिँ परमेश्वरको वचनको पुरा भई र दोस्रो कुरा चाहिँ परमेश्वरको सार्वभौमिकतामा उहाँले असल काम गरिराख्नु भएको कुरा देख्न सक्छौँ।
हजुर सर, एकदम। अनि मैले अर्को कुरा यसलाई चाहिँ कसरी पनि बुझिरहेको थिएँ भने, जस मेरो कतिको बुझाइ ठिक छ तपाईँहरूले सच्याउनु पनि सक्नुहुन्छ। अनि जब सावल चाहिँ जुन परमेश्वरले जुन आज्ञा गर्नुभएको थियो सावललाई, त्यो युद्धबाट चाहिँ सबै कुराहरू नष्ट गरिदिनु भन्ने कुराहरूमा चाहिँ उसले चाहिँ ल्याएर आएको छ। जुन मोटा मोटा कुराहरू चाहिँ जुन त्यो नष्ट नगरिकन उसले लिएर आएको छ। अनि पछि चाहिँ सामुएलले चाहिँ किन यस्तो गरिस् भन्दाखेरि चाहिँ उसले मैले त झन् परमेश्वरकै लागि बलिको लागि ल्याएको भनेछ भने, अनि यतापट्टि भनेको छ भने यतापट्टि दाउदले भने त्यो जुन त्यो उरियाको पत्नीलाई त्यो तामा कुन चाहिँ अगमवक्ता के अरे, अगमवक्ताको नाम के रहेछ ट्याक्कै भुलेँ फेरि मैले त्यो।
नाथान।
होइन, दाउदलाई जुन त्यो गोठालाको उदाहरण दिने के त्यो
नातन भन्नुभएको होला हो।
नातान, हजुर नातान, हजुर नातान, ट्याक्कै त्यो बिर्सिन गएको छु फेरि मैले। अनि उहाँले चाहिँ त्यो गर्दाखेरि चाहिँ अनि उसले चाहिँ स्वीकार गरिरहेको छ क्या पहिलो बलि नै, अनि मैले चाहिँ परमप्रभुको दृष्टिमा पाप गरेँ भनेर उसले चाहिँ स्वीकार गरिहालेको छ नि त। तर यतापट्टि सावलले भने त्यो पहिलो शब्द चाहिँ उसको चाहिँ मैले त परमेश्वरकै लागि ल्याएको हो भन्ने कुरा चाहिँ त्यो उसले गरेको छ। अनि यो पनि एउटा हाम्रो पश्चाताप, अनि ट्याक्क हामी चाहिँ आफ्नो गल्तीलाई अझै मैले ठिकै गरेको भन्ने त्यो मिलाउन खोजे जस्तो के साउलमा त्यस्तो देखियो। अनि त्यो पनि एउटा केही कारण हुनसक्छ कि, किनभने तर दाउदमा चाहिँ उसको चाहिँ पश्चाताप आइहाल्यो, उसले थाहा पाएको गल्ती गर्ने बित्तिकै उसले पश्चाताप गरिहाल्यो नि त। यसलाई चाहिँ कसरी यो
डिभोसनली हेर्नुभयो भने ठिक छ। त्यसलाई कुनै बेला हामीले त्यसलाई चाहिँ वचनहरू दिँदाखेरि त्यसलाई डिभोसनल बनाएर जानुभयो भने अब जस्तो साउलको यस्तो थियो, साउलले यो गरे त्यो गरे भन्ने कुरा कारणले गर्दा त्यो कति कुराहरू साउलसँग भएको कुराहरूलाई डिभोसनल। तर हामीले वचनमा आएर हेर्ने भने त्यो जुन कन्ट्याक्स र सन्दर्भलाई हामीले मिलाएर हेर्ने भने चाहिँ परमेश्वरले जुन कुराहरू चाहिँ अघिबाट नै गर्नुभएको थियो, के भन्छ याकुबबाट जे कुराहरू बोलिएको थियो 49 अध्यायमा, त्यो पहिलो कुराको हवाई चाहिँ दाउदको वंशबाट त्यहाँनिर भएको कुरा देख्छौँ। त्यो घटना कहिलेको घटना भन्दाखेरि तपाईँको is around like 1400 BC घटना हो। अब राजा कहिले हुँदैछ भन्दाखेरि त्यसको 400 वर्ष पछाडि राजा हुँदैछ है। हामीले त्यो कुरालाई हेर्नुपर्छ। त्यो सर्टन टाइममा अहिले भर्खरै भइहालेको होइन, त्यो बिचमा चाहिँ 400 वर्ष बितिसकेको छ, 4th century चाहिँ गइसकेको छ त्यहाँनिर होइन। अनि हामीले त्यो हो एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब दाउदले पनि गल्ती गरेका छन् नि। दाउदले चाहिँ कस्तो खालको गल्ती गरेका छन् एउटा उदाहरण दिन्छु यता। कहिलेकाहीँ अब जस्तो उदाहरणको लागि अहिले तपाईँले साउलको कुरालाई जोड्नुभयो। साउलले के भन्यो भन्दाखेरि राम्रा कुराहरू ल्याएर मैले त कहाँ परमेश्वरको भवनको लागि लिएको, मैले परमेश्वरको निम्ति लिएको हो नि भन्ने कुरा साउलले पोजिटिभ कुरा। हाम्रो जीवनमा पनि कहिलेकाहीँ के हुन्छ भने मलाई ठिकै गरे जस्तो लाग्छ, मैले ठिक गरेको छु भन्ने लाग्छ, वचनमा यसो भनेको छ, यसलाई मैले अलिकति यसो गर्दा अझै राम्रो देखा पर्छ भनेर हामीले थप्नु चाहन्छौँ कहिलेकाहीँ। जस्तो उदाहरणको लागि चाहिँ हामीले चाहिँ लेवी 10 अध्यायमा आयौँ भनेदेखिलाई के पाउँछौँ भने जति बेला चाहिँ त्यहाँनिर अबिहो र नादाबले चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले नै जलाउनु भएको आगो, जो चाहिँ बन्ड अफरिङ भन्छ, परमेश्वरले नै माथिबाट आगो खसालेर चाहिँ त्यहाँनिर आगो बालिदिनु भएको थियो है। बन्ड अफरिङ गर्नेमा चाहिँ आउटर कोर्टमा जति चाहिँ त्यो निवास स्थानको आउटर कोर्टमा चाहिँ परमेश्वरले त्यहाँबाट लगेर कोइला चाहिँ भित्र जलाइनु पर्थ्यो, तर उसले त्यसो गरेन, उसले त अनौठो कोइला जलाइ पठायो, परमेश्वरले आगो खनेर मारिदिनु भयो। उसले पनि उसको दृष्टिकोणबाट राम्रो काम गर्नु खोजेको, तर परमेश्वरलाई इच्छा लागेन, त्यो त गलत भयो, किनभने परमेश्वरले त्यसो भन्नुभएको थिएन है। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि सावलले त्यसो भन्यो, ठिक छ, उसको दृष्टिकोणबाट उसलाई ठिक गरेको लाग्यो, तर परमेश्वरले त्यसो भन्नुभएको थिएन, त्यो गलत भयो। दाउदले तपाईँको सामुएलको पुस्तकमा आएर तपाईँले हेर्नु भने अघि मैले करारको सन्दुकको विषयमा त्यहाँ कुरा जोड्दै थिएँ। करारको सन्दुकलाई हेर्ने भने त्यति बेला उसले 30,000 चुनेको मान्छेहरू लग्यो, ताकि बाचाको सन्दुक अथवा करारको सन्दुक ल्याउनुको लागि 30,000 होइन, त्यसको चाहिँ मापदण्ड चाहिँ अगाडि नै प्रस्थानको पुस्तकमा तपाईँले पाउनुहुन्छ, कसले बोक्ने, के गर्ने, कोहरू हुनुपर्छ, कसरी त्यसलाई चाहिँ ढाक्नुपर्छ, कतादेखि फर्किनुपर्छ, को कोले त्यसलाई बोक्नुपर्छ, कतिजना हुनुपर्छ, त्यसलाई बोक्ने डन्ठा के को हुनुपर्छ, यी सबै कुराहरू लेखिएको थियो। त्यसलाई कसले छुनुहुन्छ, कसले छुनु हुँदैन, यी सबै कुराहरू थियो। तर दाउदको दृष्टिकोणमा के भयो भने म अब चाहिँ बाचाको करारको सन्दुक चाहिँ पलेस्तीको सहरमा पुगेको छ, वर्षौँ भइसक्यो, हामी चाहिँ परमेश्वर रहित, यहाँ चाहिँ परमेश्वरको हाम्रो केन्द्र नै वहाँनिर छ, हामी परमेश्वरलाई हामी फर्काइ ल्याउनुपर्छ, जहाँ उहाँको निवास स्थान थियो, जहाँ उहाँ वास गर्नुहुन्थ्यो भन्ने कुरा उसले बुझेका थिए। तर उसको मनमा के भयो भने अब चाहिँ उसले प्रस्थान 25 अध्यायमा परमेश्वरले दिनुभएको 25 अध्यायदेखि उसो दिनुभएको कुरा सबै भुलि पठायो। त्यति बेला उसले बोलाएर सोध्नु पर्थ्यो, भन्नु पर्थ्यो, तर त्यो गरेन। उसले के गर्यो, म चुनिएका 30,000 मान्छेहरू, सेलेक्टेड, एकदमै इलेक्ट भएका मान्छेहरू चाहिँ जो चाहिँ हरेक कुरामा निपुण छ, एक्सपर्ट छ, त्यो मान्छेहरूलाई लान्छु भनेर उसले 30,000 मान्छेहरू चुन्यो। नयाँ बैलगाडा पनि बनाए अनि लिएर गयो। भरे त उज्याला परमेश्वरले मारिदिनु भयो। अलिकति ओरतिर आएपछि त गोरुहरूले ठेस खाए, ठेस खाएपछि त त्यो करारको सन्दुक लड्नु आँट्यो। उज्याले हात बढायो, हात बढाउँदाखेरि के भयो, हात बढाउँदाखेरि चाहिँ अनि त्यहाँदेखि परमेश्वरले त्यो उज्यालाई ती मारे, डराएर फेरि करारको सन्दुकलाई त्यहीँ छोडिराख्यो होइन। मान्छे कहिलेकाहीँ मानिसको दृष्टिकोण चाहिँ ठिक लाग्नु सक्छ के, दाउदलाई चाहिँ 30,000 लानु त तपाईँ मेरो दृष्टिकोणमा पनि राम्रो हो नि, किन दुई तिनजना गएर ल्याउने, किन दुई तिनजनालाई बोक्नु लाउने, नयाँ बयल गोडो बनाउने नि, नयाँ कुरा अब यसलाई अझै सजाउ गरेर ल्याउने भन्ने कुरा हाम्रो दृष्टिकोणबाट ठिक हुनसक्ला, साउलले भन्ने कुरा ठिक हुनसक्ला, तर परमेश्वरले त्यसो गर्नु भएन। परमेश्वरले जे कुरा दिनुभएको छ दिनुभएको छ, जे गर भन्नुभएको छ गर्नुपर्छ हामीहरूले। र हामीले न्यू टेस्टामेन्टमा आएर हामीले हेर्ने भन्यो भने कहिलेकाहीँ चाहिँ कस्तो कुरा गर्छ भने मण्डलीहरूमा पनि ती कुराहरू हामी देख्छौँ। मान्छेले परमेश्वरको वचनलाई ओभरराइड गरेर यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनिरहेको कुराहरू देख्छौँ। तर परमेश्वरले उहाँले विभिन्न प्रेरितहरूद्वारा चाहिँ हामीलाई चाहिँ मण्डली कसरी चलिनुपर्छ र मण्डलीको चाहिँ फाउन्डेसन के हो र मण्डलीको शिक्षा के हो भन्ने कुरा चाहिँ 21वटा पत्रीहरूमा दिएको छ। सुसमाचारमा चाहिँ कसरी प्रभु येशू ख्रीष्टको कार्यको के भन्छ, प्रभु येशू ख्रीष्ट चाहिँ एउटा उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा बताएको छ भने प्रेरितको पुस्तकमा चाहिँ हामीहरूले चाहिँ के भन्छ प्रेरितहरूको कामको विषयमा त्यो बताएको छ। प्रकाशको पुस्तकमा चाहिँ हामीहरूले हेऱ्यौँ भनेदेखिलाई चाहिँ अब आउनेवाला दिनको विषयमा चाहिँ एस्काटोलोजीको विषयमा बताएको छ भनेदेखिलाई रहेको 21वटा पत्रीहरूमा चाहिँ मण्डलीको फाउन्डेसन प्रेरितहरूले कसरी स्थापित गरे, कसरी गरेका थिए प्रेरितहरूले त्यो दिनमा कसरी गरेका थिए भन्ने कुरा, प्रेरित कसरी गरिनुपर्छ भन्ने कुरा चाहिँ पत्रीहरूमा बताएको छ है। यस कारणले हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ मान्छेले चाहिँ त्यो कुराहरूलाई ओभरराइड गरेर आफ्नो तरिकाले गर्नुपर्छ। प्रभु येशू ख्रीष्टको दिनमा के थियो, मन्दिरमा त त्यो त्यहाँनिर मन्दिरमा वर्षमा 3 चोटि जानु पर्थ्यो है। 3 चोटि जानु पर्दाखेरि के गर्यो, त्यो परेवा पनि चाहिन्छ, त्यहाँनिर चाहिँ पैसा पनि चाहिन्छ। रोमन अन्डरमा थियो त्यहाँ त उनीहरूलाई त उनीहरूको पैसा चाहियो होइन, पैसा पनि साट्नु पर्यो, पैसा त आवश्यक हुन्छ, त्यहाँनिर परेवाहरू चाहियो, हरेक कुराहरू चाहियो। अब किन टाढो ठाउँमा जाने, किन मान्छे त धेरै टाढोबाट यात्रा गरेर आउनुपर्छ, त्यहाँ कति दिनको बाटो भएर आउनुपर्छ। अझै एकदमै नर्दनतिर बस्ने मान्छेहरू त धेरै बाटोको यात्रा पर्छ उनीहरूलाई। मन्दिरमा आउनु पर्यो, बस्ने ठाउँ हुँदैन, टेन्टतिर बस्नु पर्यो, नजिकतिर इलाकाहरूमा अरू कुराहरू थिएन होला। तर त्यहाँनिर उनीहरूले चाहिँ के गरिरहेको थिएन होइन, मन्दिरमा त के चाहिन्छ भन्दाखेरि परेवा पनि चाहिन्छ, पैसा पनि चाहिन्छ, खुद्रा पैसा चाहिन्छ, त्यो साटिनुपर्छ है। त्यहाँनिर लिएको कुराहरू हरेक कुराहरू गर्दा प्रभुले भन्नुभयो, यर्मिया 7:11 पदलाई पनि कोट गर्नुभयो। अनि त्यहाँदेखि अर्को ठाउँमा पनि उसले कोट गरेर चाहिँ मेरो यो चाहिँ प्रार्थनाको भवन हुनुपर्थ्यो मेरो पिताको घर चाहिँ, तर तैँले चाहिँ डाकुको ओडारहरू बनाइस् भनेर चाहिँ त्यो सबै ओभरटर्न गरिदिनु भयो, टेबलहरू पल्टाइदिनु भयो, खोसिदिनु भयो। मान्छेको दृष्टिकोण कहिलेकाहीँ चाहिँ ठिक हुनसक्छ, मान्छेलाई चाहिँ यसो गऱ्यो भने अझै राम्रो हुनसक्छ मण्डलीमा भन्ने विचार आउनसक्छ। तर हामीले जति बेला चाहिँ परमेश्वरको वचनलाई हामीले पल्टाएर हेर्दाखेरि के सही छ के सही छैन त्यो कुरा परमेश्वरको वचन चाहिँ अहिलेको वर्तमान समयमा हामीले बुझ्नुपर्ने र यहाँनिर मैले दिने सन्देश पनि के हो भने परमेश्वरले जुन तरिकाले निर्देशन दिनुभएको छ मण्डलीलाई पर्छ मण्डलीमा, यो चाहिँ मुख्य कारण हो। र त्यसै कारणले गर्दाखेरि चाहिँ हरेक पत्रीहरू हामीलाई दिनुभएको छ परमेश्वरले है। त्यो भएर साउलले उसको दृष्टिकोणबाट चाहिँ मैले त्यो त परमेश्वरको लागि लिएको भन्नु ठिक छ, तर त्यो गलत भयो। दाउदले चुनिएको 30,000 मान्छेहरू लिएर जानु र नयाँ बैल गडा लानु उसको दृष्टिकोणमा ठिक छ, तपाईँ हाम्रोमा पनि ठिक छ, तर त्यो गलत भयो। प्रभु येशू ख्रीष्टको समयमा it's a second time, के सेकेन्ड टाइम हो त्यो मन्दिरमा गएर पहिलोचोटि 2 अध्यायमा, यूहन्ना 2 अध्यायमा तपाईँले हेर्नुभयो भने पहिलोचोटि उहाँ पुग्नु भएको देख्नुहुन्छ। सेकेन्डचोटि फेरि at the time of the triumphal entry है, एउटा ट्रायम्फल इन्ट्रीमा जति बेला चाहिँ उहाँ चाहिँ मृत्युमा जानुभन्दा अगाडि केही दिन, 2 दिन अगाडि मात्रै मन्दिरमा के भन्छ क्रुसिफाइड हुनुभन्दा 2 दिन अगाडि मात्रै उहाँले मेरो आवाज आउँदैछ, बोल्दा बोल्दा यसरी फोन आउँछ, साह्रै डिस्टर्ब हुन्छ कि कहिलेकाहीँ। र त्यस्तो अवस्थाहरू आउन सक्छ। मैले बोलेको सुन्नु भएको छ? एकचोटि कन्फर्म गरिदिनुहोस् त।
सर सुनिरहेको छु।
हुन्छ, त्यो फोन आएपछि कोही बेला सुन्दैन रहेछ कि हो त, त्यो भएर कन्फर्म गर्नु मन लागेको नि।